विशेष गरेर कोरोना भाइरसको एउटा सङ्क्रमण ममा देखिसक्दाको बिचमा सुरुको दिनमा या भनौँ मलाई जब कोरोना भाइरस देखियो भनियो, त्यसमा मैले मेरो दिमागमा पनि विश्वका विभिन्न देशहरूमा देखिएका कोरोना भाइरसका दृश्यहरू आँखा अगाडि आइराखे, जुन दृश्यहरूले हाम्रो मानसपटलमा स्थान जमाइसकेका थिए। ट्याङ्करमा लिएर गएर फालिएका लासहरू, एउटा बच्चाले आफ्नो आमासित भेट्न नसकेको अवस्थाहरू र भेन्टिलेटरमा सास लिनको लागि र फाल्नको लागि खोजिएका दृश्यहरू त्यतिखेर मेरो पनि दिमागमा परिराख्दाको बिचमा म पनि अब यो कोरोना सङ्क्रमणबाट को कारणबाटै अब म पनि यो जमिन पृथ्वीबाट नै बिदा हुन पर्ने हो कि भन्ने खाले जुन एउटा डर त्रास त्यो ममा पनि देखिएको थियो र त्यही अनुभव मैले पनि गरेँ। र बिस्तारै जब म रजहरको आइसोलेसनमा गएर बस्न थालेँ र त्यहाँ बसिसकेपछि अहिलेसम्मको कन्टेक्स्टमा हेर्ने हो भने जो कोरोनाको कारणबाट नेपालमा मृत्यु भएको जति मृत्युवरण गर्नुभएको छ उहाँहरू सबैमा कोरोना मात्र होइन कि उहाँहरू कुनै न कुनै रोगबाट एउटा पीडित व्यक्तिको रूपमा पनि भएको पाएँ। र यो नवलपुरमा रहेको रजहरको आइसोलेसनमा जति पनि स्वास्थ्य लाभ लिनुभएका व्यक्तिहरू निको भएर घर गएको जुन मैले त्यहाँको घटनाको विषयमा जानकारी पाएँ, त्यसपछि ममा पनि एउटा आत्मबल बढ्न थाल्यो र बिस्तारै कोरोनाको विषय र कोरोना भाइरसले पार्ने असरको विषयमा मैले बुझ्दै जान थालेँ। त्यहाँ पुगिसकेपछि त्यहाँका डाक्टरहरूले दिनुभएको सेवा सुविधा जुन एउटा सुझाव त्यसलाई आत्मसात गर्दै जाँदाको बिचमा अब यो कोरोना भाइरसलाई जित्न सकिन्छ भन्ने लाग्यो। त्यसैको बिचमा जुन बेलामा मैले कुरो बुझ्दै थिएँ त्यही बेलामा मेरो घर परिवारमा पनि थप सङ्क्रमण देखियो र मेरो श्रीमती र मेरो छोरीमा पनि यो देखिसकेपछि उनीहरूलाई एउटा जुन एउटा मनोविज्ञानको रूपबाट एउटा कोरोना भाइरसको कारणबाट केही पनि नहुँदो रहेछ भन्ने जुन मलाई लागेको थियो, फोनबाटै म आइसोलेसन कक्षबाट नै मेरो घर परिवारलाई यो विषयमा जानकारी गराएँ र उनीहरू पनि एउटा थोरै जति म डराएको थिएँ त्योभन्दा धेरै कम उनीहरूमा पनि थोरै डर त केही त अवश्य नै हुन्छ रोग लागिसकेपछि या सङ्क्रमण भइसकेपछि, यद्यपि उनीहरूमा पनि धेरै कमहरू देखियो। र रजहरको बसाइ र जुन एउटा हामीले खाइपिई र जुन एउटा दैनिक चर्याहरू हामीले जीवनयापन गर्दै आइरहेका छौँ त्योभन्दा हामी जीवन जिउने कलामा पनि परिवर्तन ल्याउन पर्दो रहेछ भन्ने अहिले कोरोना भाइरसको यो सङ्क्रमण पछाडि एउटा मलाई एउटा जानकारी पनि र आफूलाई पनि एउटा सचेतनाको यो एउटा विषय बन्यो। र त्यसपछि अर्को विषय मलाई के लाग्यो भने हामीले सन् 2019 को अन्तिमतिर चीनमा देखिएको कोरोना भाइरसको जुन एउटा सङ्क्रमण जो पछि विश्वव्यापी रूपमा बन्दै गइराख्दाको बिचमा जुन विदेशीहरूमा देखिएका ती लासहरू, ती सङ्क्रमणहरू, त्यो अवस्थाहरू जुन छ त्यो नेपालमा हुँदैन भन्ने कुरामा म पनि क्लियर हुन थालेँ। किनभने हामीले एउटा बारीमा रहेको ताजा मुलालाई हामीले उखालेर आफ्नै कपडाले पुसेर खान्छौँ, तर विदेशको अवस्था यो होइन। विदेशमा धेरै विलासिताका जीवनहरू हुन्छ, घरभित्र एसी लगाएर बसेका हुन्छन्, घरबाट बाहिर निस्किने बित्तिकै एसीमा रहेका हुन्छन्। कति महिना पहिला या कति वर्ष पहिला आएका खाद्यान्नहरू एउटा फ्रिजमा लिएर भण्डारणमा राख्छन्, भण्डारणबाट एउटा घरको भान्सामा पुग्छ। यद्यपि त्यसैलाई पनि अझै उनीहरूले पकाएर खान नसकेर एउटा तताएर खाने त्यो विद्युतीय सामग्रीहरूको प्रयोग गरेर खाइरहेका हुन्छन्। त्यसले के गर्छ भने उनीहरूलाई एउटा जुन ताजा तरकारी र खाद्य वस्तुले पार्ने शारीरिक स्वास्थ्य हो त्यसलाई पक्कै पनि नेपालको भन्दा तिनीहरूको चाहिँ कमजोर हो भन्ने मेरो पनि बुझाइरह्यो। र अर्कोसँगै त्यहाँ बसिराख्दाको बुझाइ मेरो के पनि रह्यो भने जुन एउटा मृत्यु दरको अवस्था हो, नेपालमा मृत्यु दरको अवस्था हेर्ने हो भने नेपालीको मृत्युदर 60-65को सेरोफेरोमा देखिएको छ, तर विदेशका मृत्यु दरहरू हेऱ्यो भने 90-95 देखिएको छ। विशेष गरेर यो कोरोना भाइरसले एउटा वृद्ध वृद्धा र जो एउटा दीर्घ रोगी रहिरहनुभएका, जो एउटा चाहिँ क्यान्सरको एउटा थेरापी गरिराख्नुभएका यस्ता खाले व्यक्तिहरूलाई बढी आक्रमण गरेको हुँदा पनि विदेशमा यो खाले भयावह अवस्था रहेको रहेछ। जुन एउटा मैले आइसोलेसनमा बसेर त्यहाँ बसिराख्दाखेरि त्यहाँ अध्ययन गरेका र त्यो सामाजिक सञ्जालमा पाइरहेका विषयवस्तुहरूले ममा आत्मबल बढाएको छ। र त्यही विषय नै पाइसकेपछि जब म निसङ्क्रमित भएँ, निसङ्क्रमित भएपछि घर आएँ। घर आएपछि मेरो त्यतिखेर नै एउटा दिमागमा चलेको थियो, जसरी मैले एउटा काउन्सिलिङ पाएँ अस्पतालमा आइसकेपछि र मैले जुन काउन्सिलिङ पाएँ त्यही काउन्सिलिङ मेरो घर परिवारलाई दिएँ भने अब रजहरमा ठाउँ नपुगेर घर घरमा बसेका व्यक्तिहरूलाई पनि अब काउन्सिलिङ दिनुपर्छ भनेर नगरपालिकासितको समन्वयमा अहिले हरेक सङ्क्रमित जो आइसोलेसनमा, होम आइसोलेसनमा रहनुभएको छ उहाँहरूको घर दैलोमा पुगेर उहाँहरूलाई कोरोना भाइरसको विषयमा, यसको प्रभावको विषयमा र योबाट कसरी जोगिन सकिन्छ घर परिवारको अन्य विषय व्यक्तिहरूसितबाट भन्यो भने यो विषयमा एउटा काउन्सिलिङको रूपबाट अगाडि बढेको छु। आशा र विश्वास छ तपाईँहरू सबैले पनि कोरोना भाइरसलाई ठुलो रूपमा नलिनुहोला।
मैले यहाँहरूलाई एउटा विनम्र अनुरोध गर्छु, एउटा बाघको भन्दा हरिणको दौडाइ धेरै अगाडि हुन्छ, तर जहिले पनि बाघले हरिणलाई खाइराखेको हुन्छ, किनभने बाघको अगाडि हरिण पर्न साथ उसको मनोबल गिर्छ, ऊ दौडन सक्दैन र ऊ जहिले पनि बाघको शिकार बन्छ। हामी यस्तै शिकारमा छौँ, हामी यस्तै डर र त्रासमा रहेका छौँ, तर आफूभित्रको जुन एउटा शक्ति, आफ्नो रोगसँग लड्ने क्षमता मसित तन्दुरुस्त छ भनेर विचार गर्नुहोस्। तपाईँ कोरोना भाइरसबाट यसलाई निष्क्रमण गरेर तपाईँ छिटै नै समाजमा आम जसरी आज म तपाईँहरूको बिचमा आएको छु त्यसरी नै आउन सहज हुनेछ र सक्नुहुनेछ। सबैमा त्यही नमन परिराख्छु।
धन्यवाद मिडियाकर्मी साथी। यहाँले जुन मलाई कोभिडको बारेमा आफ्ना अनुभवहरू राख्न भन्नुभयो, म अत्यन्त खुसी पनि छु। खास गरी म एउटा समाजसेवामा काम गर्ने मान्छे, समाजका विभिन्न आयामहरूमा आबद्ध हुँदै गर्दा म प्रभावित हुन पुगेँ। प्रभावित हुनुभन्दा अगाडि मलाई लाग्थ्यो यो कोरोना सामान्य हो, यसबाट जोगिन सकिन्छ सजिलैसँग भन्ने लाग्थ्यो। तर मैले जुन सावधानी अपनाएँ त्यतिले पर्याप्त रहेनछ। म सङ्क्रमित हुन पुगेँ। पुगिसकेपछि सुरुमा सङ्क्रमण देख्दा मलाई अत्यन्त तपाईँको चाहिँ नरमाइलो फिल पनि भयो। त्योभन्दा पनि बढी समाजले हेर्ने दृष्टिकोण, घर परिवारले जुन तपाईँको प्रब्लमहरू खेप्यो, एउटा मनोवैज्ञानिक समस्या जुन पर्न आयो, एउटा समाजले घेराबन्दीमा राखेको अवस्था होइन, अनि परिवारले पनि जुन पीडा व्यक्त गर्यो त्योबाट म अझै धेरै पीडित भएँ। म सङ्क्रमित भएर हस्पिटल गइसकेपछि मलाई हस्पिटलमा जे सेवाहरू उपलब्ध भयो त्योबाट म अत्यन्त आभारी पनि छु। मैले त्यहाँका नित्य कर्महरू, हस्पिटलले दिएका आचार संहिताहरू मैले राम्रोसँग फलो गरेँ र म चाँडै सङ्क्रमणमुक्त पनि भएँ। तर त्यहाँ रहँदै गर्दा झन्डै 15 दिन हस्पिटल रहँदा धेरै सङ्क्रमित साथीहरूसँग मेरो छलफल भयो, कुराकानी भयो। ती साथीहरूले जुन पीडा व्यक्त गर्नुभयो त्यो पीडाले मलाई अत्यन्त छोएको छ कि सङ्क्रमण देखिसकेपछि परिवारलाई जस्तै कोठामा बस्नेहरूलाई घरबाट निकालिदिने, अर्थात् तपाईँले कोठा खाली गरिहाल्नुहोस्, हामी कहाँ अब बस्न पाउनुहुन्न भन्ने, परिवारलाई तपाईँको घेराबन्दीमा राख्ने, घरबाट बाहिर निस्कन नदिने, उनीहरूको खाने बस्ने प्रबन्धका बारेमा समाजले वास्ता नगर्ने, घरबाट बाहिर निस्कन पनि नपाउने, उनीहरूको आन्तरिक व्यवस्थापन के छ त्यसको बारेमा कसैले वास्ता नगर्ने, संवाद गर्न नचाहने, कुनै कामले बाहिर निस्क्यो भने पनि मान्छेले टाउको एकतिर फर्काएर उसलाई हेर्न र बोल्न नचाहने, त्यस्तो खालको जुन समस्या छ त्यो समाजमा जुन खालको तपाईँ कोभिडले भन्दा पनि सामाजिक तपाईँको चाहिँ हेर्ने दृष्टिकोण र समस्याले अहिले मुलुक समाज आक्रान्त छ। यो कुरा मैले चाहिँ त्यहाँका साथीहरूबाट पनि धेरै अनुभवहरू प्राप्त गरेँ र म सङ्क्रमणमुक्त भएर फर्किसकेपछि म समाजप्रति फर्केर के आग्रह गर्न चाहन्छु भन्दा यो चाहेर हुने कुरा होइन, यो एउटा अन्तर्राष्ट्रिय स्तरबाटै अर्थात् विश्वव्यापी रूपमा आइरहेको एउटा महामारी हो। यसबाट कतिपय अवस्थामा चाहँदा चाहँदै पनि जोगिन सकिँदो रहेनछ। यसलाई एउटा चाहिँ समाजको उत्पादनको रूपमा लिएर अथवा समाजले नै यो हामीलाई दिएको एउटा तपाईँको के भन्दा एक खालको चाहिँ समस्या हो। त्यो समस्या समाधान गर्ने जिम्मेवारी पनि हामी सबै समाजसँग छ। त्यसैले सङ्क्रमितहरूलाई, उनका घर परिवारहरूलाई हामीले चाहिँ हेला होइन, घृणा होइन, माया र सम्मान गरौँ, उनीहरूको आत्मबल बढाउनका लागि प्रेरणा दिउँ, उनीहरूलाई आवश्यक सहयोगहरू उपलब्ध गराउँ, चाहे त्यो उपचारको सन्दर्भमा होस्, उनीहरूको अन्य घर व्यवस्थापनको सन्दर्भमा होस् वा उनीहरूको आत्मबल बढाउने सन्दर्भमा होस्, उनीहरूलाई हामीले प्रेरणा दिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो समस्या केही हदसम्म सामाजिक समस्या समाधान गर्न सकिन्छ। र अर्को एउटा हामीले राख्नुपर्ने दृष्टिकोण के हो भन्दा भोलि स्वयं म र मेरो परिवारमा मान्छे सङ्क्रमित भयो भने मलाई समाजले कस्तो व्यवहार गरिदिए हुन्थ्यो, अरूले कस्तो व्यवहार गरिदिए हुन्थ्यो भन्दा जे हामीले अपेक्षा गर्छौँ एकचोटि कल्पना गरेर हेरौँ कि म सङ्क्रमित भएँ, त्यति बेला मैले समाजबाट के चाहन्छु, त्यो समाजबाट जुन चाहना राख्ने जुन हाम्रो चाहिँ सोचाइ हुन्छ, प्रवृत्ति हुन्छ, त्यो कुरा अर्को सङ्क्रमित हुँदाखेरिमा पनि मैले त्यही व्यवहार गर्नुपर्छ भनेर एकचोटि त्यो रिफ्लेक्सन वेबाट हेऱ्यौँ भने मलाई लाग्छ यो समस्याको समाधान हुन्छ र एउटा यो सामाजिक अहिलेको जुन समस्या छ त्यो समाधान हुन्छ। र यो समग्र रोगबाट बच्नका लागि मैले आग्रह के गर्न चाहन्छु भन्दा नेपाल सरकारले जुन एउटा मापदण्डहरू बनाएको छ त्यसलाई फलो गर्दै अर्का केही केही नित्य कुराहरूमा हामीले ध्यान दियौँ, जस्तै खानपानमा अनि अलिकति बसाइमा, हाम्रा दिनचर्याहरूमा अलिकति ध्यान दियौँ, अनावश्यक काममा बाहिर निस्कने, भेटघाटमा जाने कुरालाई रोक्दै कमसेकम काम सम्पन्न गरेर भित्र छिरिसकेपछि मनतातो पानीले कुल्ला गर्ने, घाँटी मुख्य यो भाइरसहरू रहने घाँटी, नाक र फोक्सो, यो तिनवटा कुराको चाहिँ हाम्रा कम्पोनेन्टहरूमा हामीले बढी अङ्गहरूमा हामीले चाहिँ ध्यान दिन सक्यौँ भने पनि यसबाट हामी चाहिँ सङ्क्रमणमुक्त हुन सकिन्छ भन्ने मलाई लाग्छ। तातो पानीले मुख कुल्ला गर्ने, अनि तपाईँको चाहिँ के भन्छ यो मेडिकल मास्कहरू प्रयोग गर्ने होइन, त्यसपछि गएर अलिकति बाहिर निस्कँदा सोसल डिस्टेन्सहरू कायम गर्ने, यो कुरामा हामीले ध्यान दियौँ। त्यतिले मात्र पुग्दैन। अब म सङ्क्रमणमुक्त भएर आइसकेपछि समाजमा सामाजिक मनोपरामर्श सेवा चाहिँ सञ्चालन गर्न जरुरी छ भन्ने मलाई लागेको छ। सामाजिक मनोपरामर्श सेवा सञ्चालन गर्दै यो कोभिडलाई तपाईँको के भन्दा सामाजिक जीवनसँग तपाईँको हामीले कसरी फेस गर्दै जाने, समाजलाई हामीले सञ्चालन गर्नु पनि छ, यो सङ्क्रमणबाट हामी चाहिँ मुक्ति पनि पाउनु छ। यो दुवै कुरालाई मध्यमार्गी बाटोबाट कसरी लिएर जान सकिन्छ, यो दुवै कुरालाई कसरी हामीले चाहिँ समायोजन गरेर जान सकिन्छ भन्ने कुराको खोजी गर्ने र सामाजिक मनोपरामर्श सेवा सञ्चालन गर्ने, गम्भीर बिरामीहरूलाई चाहिँ प्लाज्मा थेरापी मार्फत उपचार गराउनु पर्ने हो भने त्यसमा हामीले ब्लड डोनेसनसम्मको चाहिँ सेवा कसरी प्रवाह गर्न सकिन्छ त्यसको बारेमा प्लानिङ गरेर अगाडि बढ्ने र सँगसँगै अहिले होम आइसोलेसनको कुरा छ, अनि हस्पिटलमा रहने साथीहरूका काउन्सिलिङका कुरा छ। विशेष गरी होम आइसोलेसनमा रहने साथीहरूलाई के के कुराको अभाव छ, उहाँहरूलाई के समस्या देखिएको छ, कसरी उहाँहरूलाई चाहिँ मनोबल उच्च राख्न सकिन्छ, उहाँहरूलाई मनोबल उच्च राख्ने सँगसँगै परामर्श सेवा सँगसँगै आवश्यक अन्य सेवाहरू पनि, भौतिक सेवा पनि, औषधिहरू उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ तपाईँको विभिन्न योगाभ्यासहरूमा चाहिँ अगाडि बढाउने र उहाँहरूको आत्मबललाई उच्च बनाउने जस्ता अभियानहरू सञ्चालन गर्ने क्रममा अब हामीले एउटा प्लानिङ गरेका छौँ। त्यही प्लानिङमा हामी लिएर जाउँ र समाजलाई यो कोरोना केही होइन भन्ने पनि होइन, केही हो, तर हुँदै गर्दा पनि यसले समाजलाई ध्वस्त पार्छ भन्ने मानसिकताबाट पनि समाजलाई अब चाहिँ अलि तपाईँको चाहिँ मुक्ति दिलाउँदै हामीले मध्यमार्गी बाटो सचेतताका साथ बाँचौँ र बचाउँ भन्ने भावनाका साथ आफू पनि सचेत रहने र अरूलाई पनि सचेत गराउँदै अगाडि बढ्ने एउटा बाटो चाहिँ हामीले खोज्नु छ। त्यही अभियानमा हामी लाग्ने, विशेष गरी म लाग्ने एउटा प्रतिबद्धता त्यो छ। र अनुभवको सन्दर्भमा अर्को कुरा के हो भन्दा यसका लक्षणहरू ठ्याक्कै यही हो भनेर चाहिँ एउटै खालको लक्षण छैन, यसका धेरै प्रकारका लक्षणहरू छन्। त्यसमा हामी चाहिँ सचेत हुनु जरुरी छ। जस्तै अब कसैलाई पखाला लाग्न सक्छ, कसैलाई टाउको दुख्न सक्छ, ज्वरो आउने, आँखाका गेडीहरू दुख्ने, पछाडि घुच्चुट दुख्ने, जिउ थाकेर आलस्य हुने, कसैलाई खानाको स्वादै नआउने, तपाईँ जे खानुहोस् त्यसको स्वादै आउँदैन, पानी खाए जस्तो हुने होइन, अनि रुवाखोकी लाग्ने, अनि म्याक्सिमम् खोकीले चाहिँ च्याप्ने, लामो सास तान्न गाह्रो हुने, एकदमै तपाईँको स्याक स्याक बनाउने, यस्ता विभिन्न लक्षणहरू देख्न सक्छन्। यो तपाईँको लक्षण देखिँदा वा नदेखिँदा, देखिँदा अझै बढी सतर्क हुनु पर्यो। हामी चाहिँ होम आइसोलेसनमा बसेर उपचारलाई अगाडि बढाउनु पर्यो। नदेखिँदाखेरिमा पनि केही हाम्रा प्राकृतिक तपाईँको प्रक्रियाहरू जसले हामीलाई यो रोगबाट सुरक्षित राख्छ त्यो कुरा अपनाउन जरुरी छ। जस्तै मैले भने कमसेकम दिनमा 4-5 पटक हामीले मनतातो पानीले, नुन पानीले मुख कुल्ला गर्ने, बिहान बेलुका चाहिँ समय मिलाएर तपाईँको चाहिँ बाफ लिने र तपाईँको चाहिँ सम्भव छ आफ्नो शरीरलाई चाहिँ सफासुफ गरेर एकदमै व्यक्तिगत सरसफाइमा ध्यान दिने र यो तपाईँको मेडिकल मास्क प्रयोग गर्ने कुरा, डिस्टेन्स राखेर कुरा गर्ने कुरा र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने कुरा, यस्ता कुरामा हामीले ध्यान दियौँ भने मलाई लाग्छ यो प्रकोपबाट हामी चाहिँ अलिकति टाढा रहन सक्छौँ अथवा यसलाई नियन्त्रण गर्दै अगाडि बढ्न सक्छौँ। यिनै कुरा यहाँहरूको बिचमा राख्दै यो एउटा महत्त्वपूर्ण विचार साट्ने, सेयरिङ गर्ने जुन अवसर यहाँले उपलब्ध गराउनुभयो, यहाँहरूलाई विशेष आभार, यहाँहरूको एफएम परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म रमेश बस्ताकोटी, पत्रकार। म कोरोना सङ्क्रमण भएर अहिले कोरोना सङ्क्रमण मुक्त भएको व्यक्ति हुँ र खास गरी कोरोना सङ्क्रमण पूर्व आम मानिसहरूमा जस्तै मलाई पनि कोरोनाका सन्दर्भमा, कोभिड-19को सन्दर्भमा केही भ्रमहरू थिए। वास्तवमा यो ठुलो महामारीको रूपमा जसरी विश्वभरि फैलिरहेको छ, त्यो सन्दर्भमा कोरोना सङ्क्रमण भइसकेपछि यसले चाहिँ अलिकति जटिलता उत्पन्न गर्छ कि शारीरिक रूपमा, मानसिक रूपमा या ज्यान नै तलमाथि हुने हो कि भन्ने खालको एउटा भ्रम चाहिँ ममा पनि थियो। तर जब म सङ्क्रमित भएँ, ममा लक्षणहरू देखिएन। त्यसपछि अलिकति एक किसिमको आत्मबल आयो र रजतको आइसोलेसनमा म 33 दिन बस्दासम्म मैले कुनै पनि दिन आत्मबललाई कमजोर बनाइनँ र आत्मबललाई कमजोर नबनाएको हिसाबले र आफ्नो खानपान, आहार व्यवहारमा चाहिँ सुधार गरेर अगाडि बढेको सन्दर्भमा 33 दिनमा मैले कोरोनालाई जित्न सफल भएँ र म सङ्क्रमण मुक्त भएँ। र त्यति मात्र होइन कि मसँगै आइसोलेसनमा बसेका अरू साथीहरू जो आत्मबल कमजोर भएका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि हामीले निरन्तर काउन्सिलिङ गरेर आत्मबल बढाउने कोसिस गऱ्यौँ। त्यसले गर्दा ती साथीहरू पनि, धेरै साथीहरू अहिले मसँग भएका करिब करिब सबै साथीहरू, 150 साथीहरू चाहिँ सङ्क्रमण मुक्त भइसकेको अवस्था छ। एउटा यो पाटो भयो। अर्को पाटो चाहिँ सङ्क्रमण मुक्त भएर फेरि सोसाइटीमा कसरी फर्कने होला भन्ने किसिमको चिन्ता थियो। किनभने सोसाइटीले अहिले हामीलाई जुन हेर्ने, सङ्क्रमितहरूलाई हेर्ने दृष्टिकोणमा जुन चेन्ज परिवर्तन ल्याउन सकिएको छैन, त्यो हिसाबले पनि कसरी फेरि आफ्नो काममा ब्याक हुने होला भन्ने एउटा चिन्ता थियो। तर मैले मेरो परिवार, छिमेकी र साथीभाइलाई त्यो कुरामा कन्भिन्स गर्न सकेँ कि खास गरी चेतनाको हिसाबले र यसको सङ्क्रमणको प्रक्रिया प्रोसिड्युरको हिसाबले चाहिँ यो भनेर कन्भिन्स गर्न सकिसकेपछि अहिले मजाले म सङ्क्रमणमुक्त भएको तेस्रो दिनदेखि नै आफ्नो काममा छु, निरन्तर रूपमा सामाजिक काममा लागिराखेको छु। त्यस कारणले गर्दा अहिले पनि हामी कोरोना सङ्क्रमितको घर घर पुग्छौँ, घर घर पुगेर उहाँहरूलाई सम्झाउने, बुझाउने, मनोबल बढाउने काम गर्ने र उहाँहरूलाई सङ्क्रमणमुक्त हुनको लागि के के काम गर्नुपर्छ भन्ने विषयमा हामीले काउन्सिलिङहरू गरिराखेका छौँ। यसले गर्दाखेरि समुदायमा अब चाहिँ कोरोना सङ्क्रमण ठुलो हाउगुजी होइन रहेछ, यो जो कोहीलाई पनि हुनसक्छ र यसलाई हामीले अनावश्यक रूपमा लिएर मानिसलाई तिरस्कार र बहिष्कार गर्नुहुन्न भन्ने किसिमको एउटा थोरै माहौल बन्न सकेको छ। केही समय लाग्छ, बिस्तारै अब यो विषयमा सबैले हामी सबैले ट्रान्समिट गर्दै हिँड्यो भने कोरोना महामारी त हो, तर यसलाई सामान्यकरण गर्दै दैनिक जीवनयापन गर्न सकिन्छ भन्ने मलाई